समाचारपाटी.com, सूचना प्रवाहको बलियो आधार।
पर्दैन पर्दैन, अगाडि नजानु न।
एकछिन खै।
हेर, त्यो पोखरा विश्वविद्यालय जाने मोडदेखि यता सैनिक बस्तीको एरियाहरूमा कुनै त्यस्तो गाडीहरू छ, त्यस्तो केही छ भने हटाइदिने।
You know that province government has declared perhaps Pokhara or Gandaki Pradesh as a touristic province. So, an international airport which can provide service as the international regional airport, that will attract tourists and that will improve economic activities, and Pokhara will be a good destination where people want to come and visit and stay. So the importance of the airport for so many reasons, for economic development, tourism, and other aspects also, cultural exchanges. There are so many aspects.
You also attended a meeting. Was there any special instruction from your side?
Of course, there were some. They will talk about my instructions later, but I'm satisfied with the rapid progress of the construction work.
अनि बताउनु सरतिर फर्केर, पिएमजीतिर फर्केर, हो त्यसरी।
त्यो चाहिँ हजुरको यसको टेकअफ र ल्यान्डिङ एउटै यताबाट सबै जहाज यताबाट आउँछ। लाइटिङ पनि यतै
हामीले खार्ने भनेको डाँडो थियो।
लाइटिङ यतै हुन्छ।
यसलाई 20
अहिले यसमा चाहिँ हजुरको इमर्जेन्सीमा चौध
मिटर काटिदिने, माथि चाहिँ नि केटाकेटीलाई खेल्नु त्यो ठ्याक्क 6.5 मिटर जुन छ नि, त्योभन्दा एक्स्ट्रा 20 मिटर राखेर 5.5 मिटर, 5.5 मिटरले चाहिँ अरू काम हुन्छ नि त्यहाँ।
के हात कहाँ हो?
अनि अर्को यहाँ यसलाई बढाउनका लागि
यतापट्टि
अनि यता तपाईँले जाने बाटो बनाएर
माटो राखिन्छ। आउँछ, रनवे इन सेफ्टी एरिया भन्दो रहेछ भन्छ। 300 मिटर हामी यहाँबाट
अनि अर्को एउटा चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा, उताबाट चाहिँ यो एयरपोर्टको तलबाट पनि ब्रिज बनाएर यताबाट पनि जाने, पारी छ पारी पनि जाने, अनि यसरी नत्र भने यहाँको ट्राफिकले धान्दैन।
धेरै नजिक भयो क्या सबै त्यो।
त्यसले गर्दा नयाँ खालको प्लानिङ जानुपर्छ। अनि भनेपछि
त्यो अहिले हामी आएको बाटो पनि चढाउँछ होला।
त्यो चढाउँछ, पारी पनि चढाउँछ। पारी चाहिँ फोर लेनको हुन्छ, त्यो पनि फोर लेनको हुन्छ। पारी भित्र आउने फोर लेन हुन्छ, बाहिर पनि फोर लेन हुन्छ। अनि यताबाट चाहिँ पनि हामीले चाहिँ उ गरेका छौँ ताकि एयरपोर्टको माथिबाट पनि तलबाट पनि।
जाओस्, नत्र भने यहाँ चाहिँ पोखराको डाइरेक्ट गरे हुनाले चाहिँ ट्राफिक बढी हुन्छ। हामी त्यसअनुसार पुलको लागि यहाँ तल पुलको लागि काम गर्छौँ।
अर्को विजयपुरमा रनवेको सिधा सिधा चाहिँ नि
यहाँ तल पनि
एउटा।
यसको फिलिङको लगभग 8 मिटर फिलिङ गरिसकेको छ, फिलिङ सकिसकेको छ। अब हामी सब बेस।